तरुण संघ स्पोर्टिङ्ग क्लबको तत्वधानमा आयोजित स्वर्गीय रमेश राई स्मृति खुल्ला लात्ते भकुण्डो प्रतियोगिताको अन्तिम फाईनल खेल हिज सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। प्रतियोगिताको अन्तिम फाईनल खेलमा धिराज सेभेन बनाम रिवाज सेभेन माझ भिडन्त भएको थियो, जसमा धिराज सेभेनले 2 गोलको विरुद्ध 3 गोल लाएर प्रतियोगिताको विजयी दल बन्न सफल भएको जानकारी प्राप्त भएको छ।
दुवै टिमलाई तालीको साथ सपोर्ट गरिदिनु होला। सम्पूर्ण दर्शकवृन्दमा सबैले दुवै टिमलाई तालीको साथ सपोर्ट गरिदिन पनि यहाँबाट सबैले अनुरोध गर्दछु। स्वर रत्न लता मङ्गेशकर ज्यूको नाम। लगतवासी सदस्य आशु सोना तामाङलाई पनि ग्रहणमा गइदिनु भनी यहाँबाट अनुरोध गर्दछु। सम्पूर्ण खेलाडीहरूलाई आफ्नो टोकन दिनु भनी यहाँ गरिदिनु होला। हाम्रो यस टिमका टिम म्यानेजर श्री धीरज प्रधानलाई आग्रह गर्दछु। अन्य खेलाडी पनि क्रमबद्ध लाइनमा आएर त्रुटि भएमा दल म्यानेजरले
मार्क्स खोल्नु।
र टोकन क्लब दाजु दिनेश योञ्जनलाई पनि अघि गइदिन, टोकन क्लब दिदिन भनी यहाँबाट अनुरोध। सरिता राईलाई पनि टोकन क्लब दिन भनी।
हामीसँग हुनुहुन्छ तरुण संघ स्पोर्टिङ्ग क्लबका सभापति सन्दीप सुब्बा। जुन आज तपाईँको यो खेल अर्गनाइज गर्नुभएको छ, कहाँ कहाँको टिम छ र कहिलेदेखि सुरु गर्नुभएको छ, त्यो विषयले जानकारी गराउनुहोस्।
विशेष आज है DSTV मार्फत हामी तरुण संघ स्पोर्टिङ्ग क्लब रङ्गली चियाबारी अन्तर्गत रङ्गली पकेट स्टारको खेल मैदानमा हामीले खुल्ला लात्ते भकुण्डो प्रतियोगिता गत 5 डिसेम्बरदेखि लिएर आज तरुण संघ स्पोर्टिङ्ग क्लबको अन्तिम फुटबल खेल टुर्नामेन्ट आज अन्तिम फाइनल खेल हुन गइरहेको छ र विशेष यसमा थुप्रै टिमहरूले, थुप्रै दलहरूले हामी कहाँ भाग लिन सक्षम बनेको थियो र तीमध्ये आज अन्तिम खेल फाइनल नामरिङ युनाइटेड बनाम डिबी साइड धीरज सेभेनको माझमा सम्पन्न हुनेछन्।
अन्त आजको खेलको तपाईँको विजेताको कति नगद प्राइज राख्नु भएको छ र उपविजेतालाई कति राशि राख्नु भएको छ?
विजेता दलको नगद राशि हामीले पुरापुरी 1 लाख रुपियाँ राखेका छौँ र विथ ट्रफी, अनि उपविजेता दललाई 50,000 अनि विथ ट्रफी गरिराखेका छौँ।
अन्त यो खेल अर्गनाइजेसनमा तपाईँले कुन कुन सङ्घ संस्थाले तपाईँले सहयोग गरेको छ?
विशेष त हामी तरुण संघ स्पोर्टिङ्ग क्लबको तर्फबाट साथै च्यानल मार्फतबाट पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई यति ठुलो ग्राउन्ड बनाइदिनु भयो र यस ग्राउन्डमा आज हामी सक्षम बन्यौँ। हामीले खुल्ला लात्ते भकुण्डो फुटबल टुर्नामेन्ट गर्न सक्षम बन्यौँ र आज त्यसको नै फाइनल हुन गइरहेको छ र उहाँलाई हामीले उहाँको शुभ नाम हुनुहुन्छ तक्दा टिस्टाभेली समष्टिका अध्यक्ष ढिन्डु पाखिनज्यूलाई हामी तरुण संघ स्पोर्टिङ्ग क्लब साथै रङ्गली बगैँचाबाट उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र साथै दार्जिलिङ एडवर्ड फाउन्डेसनले पनि हामीलाई धेरै आर्थिक सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामीले तरुण संघ स्पोर्टिङ्ग क्लबको तर्फबाट उहाँलाई पनि हामीले आन्तरिक हृदयबाट विशेष धन्यवादको कार्यक्रममा हाम्रा रङ्गलीका श्रीमान श्रद्धेय राजमान स्याङ्बुज्यूलाई पनि हामी तरुण संघ स्पोर्टिङ्ग क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कारण उहाँले पनि हाम्रो तरुण संघ स्पोर्टिङ्ग क्लबलाई अर्गनाइज गरिदिनु भएको छ र रेजिस्ट्रेसन गरिदिनु भएको छ र त्यसै क्रममा उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
आर्थिक सहयोग गर्नुभयो। साथै रेजिस्ट्रेसन पनि।